छैन डटी लड्छु।
टाउको लाउनु घुँडामै लाग्यो। कति दुःख पाइयो यो पापी अपराधी।
ए गाउँले दाजुभाइ दिदीबहिनीहरू, यति हिँड्दा कति गाह्रो त भएको छैन होला नि।
सुन्न सुन, सुन्छन् क्या तिनीहरूले, फेरि बिस्तारो कुरा गर्न। यी सबैजना सहरमा मुखिया खोज्न जाने भनेर त हिँडे। हेर्न अझै 2-3 घन्टाको बाटो छ, रात पर्ला जस्तो छ। अनि तेरो घर सहरमा छ, तेरो घरमा बस्नुपर्छ बास भन्यो भने सहरको ठाउँमा गाउँ जस्तो होइन, खाना त दिन सकिन्छ हेर, सुत्न दिने ठाउँ हुँदैन, कहाँ सुत्न दिउँला भनेर म त बाटोमा सोच्दै सोच्दै आएको। अनि मेरो भाइसँग सल्लाह गर्छु भनेर सोचेको थिएँ, त्यही भएर तँसँग कुरा गर्ने पछि पछि हटेर बसेको नि।
ए त्यस्तो पो ल त थनी कुलो, ल ल त्यसो भए त ल ठिक्क दामिन ऊ थबैले थोले लगाइदियो हामीलाई, कति ताला पुगिसके, छिटै छिटै जाऊँ फेरि। अनि हामीले त थलै चिनिन्न, अनि हाम्रा बाबामा त पक्कै आउँछन् नि फेरि फेरि, अनि हामी लाती त कहाँ थुत्ने त नि, अनि फेरि अनि थानिँदा छैन तँलाई ल मलाई।
तँलाई खानाकै चिन्ता छ, मास्टर बाले खुवाउनुहुन्छ के सुताउनु, मास्टर बाले सुताउनुहुन्छ। ल हिँड, बाआमा पनि आउँदै गर्छन्। ल हिँड।
ल ल हिँड त नि।
हिँड, अहिले सबैजना गइसक्छन्, हामी
त्यहाँनि बस, मलाई त म त हिँड्नै सक्दिनँ यत्रोमा।
सबैजना अगाडि गइसके, हामी पो ढिलो भयौँ त। ल जाम जाम जाम।
ओहो, सर पनि आइपुगे जस्तो छ। ल हेर, ए दिदी, के हो यत्रो लामो?
अब हामीलाई थाहा नभए पनि रेणुका दिदीलाई त थाहा होला नि।
हो हो, सरको बारेमा यिनीहरूले जानै छन् के रे।
दिदीको घर पनि म पत्ता लाउँछु, म जसरी भए पनि पत्ता लाउँछु, आत्तिनु पर्दैन तपाईँहरू। लाग्न थाल्यो। ए मास्टर साहेब, मैले पत्ता लगाएँ नि मुखिया कहाँ बस्छ भन्ने कुरा। ए मास्टर साहेब, हामी सही ठाउँमा आएछौँ नि। मैले पत्ता लगाएँ नि यही एरियामा बस्छ अरे, अब कुन ठाउँमा हो भनेर ठ्याक्कै पत्ता लागेको छैन, त्यो पनि पत्ता लाग्छ। तपाईँहरू कसैले आत्तिनु पर्दैन अब।
रेणुका नानी यहाँ छिन्न पो त्यो सजिलो भयो हामीलाई। हो त
धन्दा रेणुका दिदी हुनुहुन्छ र पो।
नत्र हामीले क्यार पत्ता लाग्ने हो।
त्यही त।
गाह्रो हुन्थ्यो हामीलाई।
मैले भनेको थिएँ नि, त्यो सहरमा गएको भए पानी मुनि गए पनि म खोज्छु भनेको त थिएँ नि मैले।
हो।
मास्टर साहब, रेणुकाजीले भन्नु हो भन त, अब घर कुन चाहिँ हो भनेर कसलाई पो सोध्ने होला?
त्यो पनि रेणुकाले बुझ्छ क्या।
होइन, हामी यसरी नै बसेर गफ गरिरहने हो कि खोज्न पनि हिँड्ने हो? अझै कति हिँड्न पर्ने हो?
त्यही त मोटी भाउजू, छिटो छिटो जान पर्यो, नजिक पनि आइयो। त्यसलाई भेट्यो भने त मैले जानेको छु।
ल ल जाम जाम जाम।
ल जाम जाम।
ल जाम त जाम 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 जाम।
पुग्ने हो।
थके पनि लाग्ने।
जाऊ जाऊ जाऊ। ओ साँच्चै। मेरो भाइ त कतै छैन। हत्तेरी, मेरो भाइ कहाँ गयो होला? आउँदै थियो, दौडिँदै थियो, यसो कहाँ छल्लिहाल्यो यो फेरि? आउला त नि, फेरि तिनीहरू कहाँ जान्छन्? जानु पर्यो म त। आउँछ होला त नि।
हजुरले त्यहाँ एउटा लुठोन छ भन्नुभएको थियो नि, ऊ त्यो लुठोन त्यही रहेछ त।
यही रहेछ, यही रहेछ, यही रहेछ।
यहाँ पो रहेछ है।
ल जाम जाम जाम।
अनि।
भित्रै रहेछ हो त।
अलिकति भित्र रहेछ। सिँढी राम्रोसँग आउनुहोस् है, अप्ठ्यारो।
ए खर्के, त्यत्रो बाटो त्यस्तो दुःख गरेर ल्याइस्, अनि खोइ त मुखिया साहबलाई त देख्दिनँ त।
ठुलो आमा पनि आउनुहुन्छ क्या, आउनुहुन्छ।
कतिखेर आउनुहुन्छ त?
नमस्ते मुखिया।
मुखिनी आमाको जय होस्।
मुखिनी आमाको जय। ए मुखिनी आमा, गाउँभरिका मान्छेलाई धोका दिएर यहाँ आएर तपाईँ ठाउँमा बस्ने, खै मुखिया बा?
हो मोटी, तिमीले सही भन्यौ। मुखिनी खै त मुखिया? यत्रा सारा जनतालाई त्यहाँ गाउँलेलाई दुःख दिएर यहाँ आएर कमक्क परेर बस्ने, खै ती कागजातहरू?
ओइ मास्टर, के को कागजपत्र खोजेछस् तैँले? खैको कागजपत्र के बोलेछस् त?
ए ठुली आमा, के को कागजपत्रको कुरा गर्दैछन् यिनीहरू?
के को कागजपत्र हुने नि? हाम्रो घर जग्गा सम्पत्ति सबै कागजात मुखियाले बोकेर हिँडेका छन्।
ए तिम्रो घर जग्गा ती कागजपत्रहरू सबै पोको पारेर मैले खाइदिएँ है ठुली आमा?
हो नि।
अझ कागज निले अरे, तँलाई लाज लाग्दैन?
ए मास्टर, हामीलाई त्यो घरबाट खेदाउने लुठो हे यही हो, यही हो।
ए यही हो बुढा, तिमीले लुठो भनेको? तिमीलाई र मेरो छोरीलाई भोक्रे ठ्याक लाउने यही होइन?
यही हो।
पक्सिस मोटी भाउजू, यो लुटेको त जिब्रो निकालेर फालिदिनु जस्तो रिस उठिसक्यो मलाई त।
हो मास्टर बा, यसको थुतुनो खाए अरे अझै यसको जिब्रो छ्याममा काट्नुपर्छ।
अझ हाम्रा कागज खाए भन्दो रहेछ। रोक तँलाई अब।
लाज रे, हेर्नुहोस् न ठुली आमा, यो मास्टर बोलेको। हे मास्टर, के को लाज हो?
कुन्नी के को लाज हो?
अझ बढी बोल्छस् लुठो।
बढी बढी बोल्छस् त, ताइन्न तुइसित के को लाज हो?
धेरै बोल्ने होइन।
हेर गाउँले हो, अब यो मुखियाबाट हामीले यो कागजपत्र नलिकन जान्ने होइन। यसको छाती चिरेर हुन्छ कि यसलाई कसरी हुन्छ, यो नहुन्जेल हामी यहीँ धरना बस्ने।
हो, जाने नै होइन, यहीँ बस्नु,
सब यहीँ बस्नु।
यहीँ बस्ने, जाने नै होइन।
हो, मलाई कति गाह्रो भयो खोज्नलाई, संसार सोधेर बल्ल पत्ता लगाएर आएको छ यहाँ। म नभएको भएदेखि यिनीहरू भागे भनेर भागेका यहाँ।
तिमीहरू बसे पनि पाउँदैनौ, गए पनि पाउँदैनौ है ठुली आमा।
त्यही त, जेसुकै गर्छ।
ए साँच्चै अब हामी यहीँ बस्ने हो। बरु ती गोफ्लेका दाजुबहिनी जुनेलु कहाँ आइपुग्यो होला नि?
त्यही त, कहाँ आइपुग्यो होला, को जाने होला लिन?
ए हो त नि।
हेर्नुहोस्, तपाईँलाई थकाइ पनि लाग्यो होला, रात पनि पर्यो। यो सामन्ती मुखियाकोमा खाना त अवश्य दिँदैन, खाना चाहिँ अब माथि मेरोमा गएर खाउँ, सुत्न चाहिँ यसैकोमा आएर सुत्नुपर्छ। ए धर्ना कस्नुपर्छ हामी, नत्र पार लाग्दैन।
हो,
एकदम सही हो,
ठिक भन्नुभयो।
हो, सुत्न त हामी यहीँ आउने हो।
जेसुकै गर, ल हिँडौँ जाउँ।
जेसुकै गर।
ए भित्र गयो भनेर सुख कमला भने होला। 2 घन्टाको समय दिन्छु, यदि 2 घन्टाभित्र मुखियालाई यहाँ ल्याएन भने बखन यो घर सर आगो लगाएर
आगो लगाइदिने,
बनाएर बसेको होला।
भुत्रो लाएर आगो। गाउँमा त तिमीहरूको के चाल भयो थियो थाहा छ? यो त सर हो सर। हिँड ठुली आमा जाउँ।
ल ल ल, केही गर्दैन यस्ताले, केही गर्दैन।
सुन्नुहोस् गाउँले दाजुभाइ दिदीबहिनी, अब हामीले यो सामन्ती मुखियाको घर त पत्ता लगायौँ, यसलाई त कुनै हातमा छोड्नुहुन्न। रेणुको नानीले खानापिनाको व्यवस्था गर्छु भन्नुभएको छ। अब हामी खाने यहीँ धर्ना बस्ने हो। हाम्रा कागजपत्र र हामीले न्याय नपाएसम्म होइन, घर छोड्ने नै होइन।
हामी जाने नै
बुझ्नुभयो सबैले?
हो।
सबैजना पुगिसके होलान्, म मात्रै एक्लै भएँ। अब के गर्ने होला?
ल चाचारी, तिमी त्यहाँ बाटा घर त्यो गोफ्ले गोफ्ले कि बहिनी सानी जुनेली कहाँ आइपुगे तिनीलाई लिएर आऊ।
ए हस् मास्टर साहब, म लिएर आइहाल्छु।
ल बाटो देखाइछौ नि?
देखाइछु।
अब तपाईँहरू यहीँ बस्नुहोस्, उडेर यो ठाउँ नछोड्नुहोस्। त्यो लुठो र मुखिनी फेरि भाग्न सक्छन्। बल्ल बल्ल यिनीहरूलाई पत्ता लागेको छ, मुखियालाई अझै पत्ता लागेको छैन। हामीले यो ठाउँलाई छोड्नु हुँदैन। म खाना लिएर आउँछु, तपाईँहरू भने धर्ना कसेर बस्नुहोस् है त।
ल ल हुन्छ।
ल ल तपाईँ जानुहोस्। ल ल ल।
लौरो पनि यतै लौरो। अब ल बुढा, यति राम्रा चिल्ला कुर्सी रहेछ, बसौँ, आउनु आउनु बुढा।
ए
ए एकछिनमा बस्छु, गाउँमा यस्ता चिल्ला कुर्सी थिएनन्।
ल पालैसित बसौँला।
ए कुर्सी हो नि,
कति राम्रो रहेछन्।
सहरमा त यस्तो पनि हुँदो रहेछ।
यहीँ भुइँ पनि कति सफा हो, यहीँ सुते नि हुन्छ हामी त।
चिल्ला चिल्ला।
कहाँ आइपुग्यो होला त? कहाँ पुगेर भेटेर ल्याउने होला? कहाँनिर होला त यिनीहरू? त्यही खोलाकै किनारमा छुटेको त अझै देखिन्न। होइन, यिनीहरू कहाँ गएछ? कतै देख्दिनँ त। कुन कुनामा लुकेछन् है? ए गर्मी नि भयो, थकाइ नि लाग्यो, एकछिन त बस्छु। होइन, यिनीहरू गए चाहिँ कहाँ? कतै देख्दिनँ त। दुःख नि कति देखाउँदिन नि। आ जान्छु भयो म त फर्केर, कहीँ देख्दैन। उतै फर्केरै जान पर्यो। खै कतै देख्दिनँ खै। म त जान्छु। न मभन्दा अगाडि उनीहरू पुगे कि म यता आउने, उनीहरू उता पुग्ने हुने हो कि? हो जान्छु। मास्टर बा, मास्टर बा, मास्टर बा, मास्टर बा, मैले त तिनीहरू कसैलाई नि देखिनँ।
खै खै
त्यही थके लाग्यो।
के भन्छ यसले? तैँले जतासुकै राम्रोसँग त खोजिस्।
कि त्यतिकै फर्केर आइस्?
ए नानी, तपाईँले राम्रोसँग खोज्नु भएन क्या? ए बुढा, हाम्रो छोरी पनि त आइछ नि यति बेलासम्म, कहाँ गयो नि?
यी बढेका हुर्केका छोरी आउलान् नि।
ए सामे, तिमीले के भनेको? तिनी हुर्के बढेका छोरीहरू कता हुने हामीले ख्याल गर्नु पर्ने। यो चाचेले त तिनीहरूलाई काहीँ पनि भेटिन भन्छ। त्यो गोफ्ले पनि आइपुगेको छैन, स्यानी पनि आइपुगेको छैन, जुनेली पनि आइपुगेको छैनन्। यत्रो सहरमा तिनीहरू कता भौतारी होलान्, क्यार्नी हो?
सुन्नु न है मास्टर, त्यो गोफले अपाङ्ग छ। अब त्यो आफ्नो दाइलाई लिएर आउँदाखेरि त्यो मेरो छोरी अलि टाँसीबाटी छ, सहरमा भए पनि लिएर समेलेर त आउलान् नि आउन त। अब के चिन्ता गर्ने हो त नि?
श्याम दाइ पनि के कुरा गर्नुभएको? तपाईँको छोरी भन्दा त त्यही सानी टाठी छ नि।
आउलान् नि, एकछिन बसौँ के अरे।
आउनु त आउलान्, रातसम्म पुग्ने भइसक्यो।
उठ त, उठ त, हामी यत्तिकै निदेछ हेर त यहीँ। रेणुका नानी चाचरी यही भुइँमा यस्तो जाडा। ए उठ मोठी भाउजू, ए रेणुका नानी उठ त, उठ, हेर त उज्यालो भइसकेछ। खै ती गोफ्ले स्यानी जुनेली त ढाँटीभरि आन्छन्। ओहो, थाकेर आएको छन्।